हेलो साथीहरू, नमस्ते।
नमस्ते सर, नमस्ते हजुर।
म चाहिँ रोहित।
म चाहिँ खेम बहादुर रोका,
तपाईहरुलाई थाहा होला एउटा भिडियो भाइरल भएको छ, त्यो हामी दुईजनाको नै हो हैन।
हामी दुईजनाको। हजुर
अनि के हो सर भन्ने, हामीले भाइ सम्झेर ड्युटीमा रक्सी खाएको बेलामा हैन, अफिसरले चाहिँ भेटेको बेलामा चाहिँ मलाई बोलाएर म भाइलाई चाहिँ दुई झापड हाने हैन।
हजुर
दुई झापड हान्दैमा चाहिँ मैले धेरै ठुलो अपराध गरेको भन्ने मलाई लागेन हैन।
अफिस हजुर।
आज म दुई दाजुभाइ एक ठाउँमा बसेर एकै थालमा खान्छौँ हैन। चेतना आयो कि मैले रक्सी खाएर ड्युटीमा आउनु पर्दैन र जो पनि मान्छेले त्यो भिडियो चाहिँ के भन्छन् भिडियो सहित त्यो फोटो अपलोड गरिदिएको छ खुन आएको, त्यो भाइको मुखबाट नै तपाईहरु सोध्नुहोस् हैन।
त्यो खुन आएको मेरो दसैँ टिकाको दिन राति।
भाइको मुखबाट नै सोध्नुहोस् तपाईँ कि खुन आएको कुन दिन हो र मैले झगडा के अरे दुई थप्पड हानेको कुन दिन हो। एक्चुलीमा साथीहरू हैन, म पनि एउटा नेपाली छु र नेपालीको मर्म बुझ्दैन भन्ने कुरा हैन। मेरो माथि जिम्मेवारी थियो हैन। धेरै दिन भाइले त्यस्तो गर्यो, मैले सम्झाएँ पनि धेरै भाइलाई। अनि त्यो दिन चाहिँ ड्युटीमा नै सुतेर जुन सुतिराख्नु भएको थियो, रोन्डा म्यानेजर आएर मलाई गाली गर्यो, तिम्रो सिक्युरिटी हरायो भनेर हैन। त्यतिखेर चाहिँ मैले गएर दुई थप्पड हानेको हो हैन, नहानेको भने मैले। तर म सम्पूर्ण समाज सञ्जालमा बस्ने र लाइभ जति पनि हेरिराख्नु भन्ने साथीहरू छन् सबैसँग म हात जोडेर चाहिँ सरी माग्छु, क्षमा माग्छु र यो भाइसँग म क्षमा माग्छु मसँग गल्ती भएको खण्डमा हैन। र मेरो गल्ती एहसास छ मलाई, मैले गल्ती गरेको, मैले हातै छोडिदिनु पर्ने कुरा थिएन। तर आज यो बिग इस्यु बनाएको छ। हजुरहरूलाई मैले एकचोटि जति पनि समाज सञ्जालमा फैलिएको साथीहरू छन् उहाँहरूलाई बिन्ती गर्न चाहन्छु र उहाँ भाइको, हाम्रो खेमराज भाइको पनि कुरा सुन्नुहोस्। तपाईहरुलाई विश्वास लाग्छ कसैको दबावमा हामी होइन, हामी न बोसको दबावमा छ, न कसैको दबावमा छ, न त मेरो भाइ चाहिँ मेरो दबावमा छ हैन। तपाईँ कुरा गर्न सक्नुहुन्छ। मैले अहिलेसम्म लाइभमा किन आएन भन्ने नाना थरीका कमेन्टहरू हुन्छ, घरतिर जान्छन्। म पनि एउटा प्रतिष्ठित मान्छे हो हैन, होइन भन्ने कुरा होइन। म पनि एउटा समाजमा चाहिँ मेरो बुवा आमाको इज्जत प्रतिष्ठा छ। म कहिले यस्तो चाहँदैन र मेरो रेकर्ड पनि त्यस्तो छैन। हजुरहरूले त्यो हिसाबले चाहिँ हेरिदिनु होला भनेर म विनम्र अनुरोध गर्छु र एकदम दुईटै हात जोडेर हजुरहरूलाई म क्षमा माग्छु र मेरो भाइले पनि क्षमा माग्छु। यदि उसलाई मनमा दुख लागेको छ भने हजुरहरूले लाइभ सोध्न सक्नुहुन्छ।
होइन, मलाई दुःख लागेको छ भने मैले त गल्ती गरेको थिएँ। अब रक्सी खाएर ड्युटी नजानु पर्ने, रक्सी खाएर गएको थिएँ। त्यतिखेर म फेरि कस्तो हो, पोस्टै छोडेर म रेस्ट गर्न गएको थिएँ, इन्फर्म नगरेर पनि। रोन्डा म्यानेजर आएको रहेछ। रोन्डा म्यानेजर आउँदाखेरि खोज्यो, त्यो सेक्युरिटी खोइ त कहाँ गयो भन्दाखेरि मैले दाइलाई बोलाएर खोज्यो। खोजेर त्यहाँबाट दाइले मलाई भन्नुभयो, भाइ यस्तो नगर्नु किन गरेको भनेर भन्नुभयो। त्यहाँबाट दाइले मलाई भोलि चेतावनी दिन लाग्यो होला नि त सायद, अब भाइले यस्तो नगर्ला सुट देला भन्नलाई दाइले मलाई दुई झापड हान्नुभएको हो। यो जब नाकबाट खुन आएको भन्ने भएको छ, यो तपाईँ दसैँ टिकाको दिन राति 11:30मा मेरो नाकबाट खुन अटोमेटिक आयो। अब यदि बुले इन्चार्जले भन्नु थाल्यो कि यहाँको लोकल थियो, त्यसले भन्नु थाल्यो ल होइन तँलाई धेरै प्रब्लम हुन्छ र म बोसलाई फोटो खिचेर इन्फर्म गरिदिन्छु, तैँले रेस्ट पाउँछस्, तैँले रेस्ट हुन्छ, तँलाई अब धेरै प्रब्लम आएको छ, मेरो दिन राति 11 बज्न थाल्यो, अहिले बस्न आउनु सक्दैन र हामी उ गरौँ, बोलेर रोक्यो भने रुममा गएर रेस्ट गर, भोलि कस्तो हुन्छ भोलि हेर। भोलि त्यहाँबाट मलाई दिनभरि रेस्ट भएर म साँझ ड्युटी आएको। उहिलेबाट मलाई एकदम ठिक छ हजुर, त्यस्तो कुनै उ भएन
र साथीहरूलाई भन्छु, खुट्टा ढोक्दा दाई म मेरो भाइ जस्तै म उसलाई भन्छु, मलाई रक्सी खाएर दाई मिस्टेक भइसक्यो, धेरैचोटि तपाईँले मलाई भन्नुभयो, तर यसपल्ट पनि मैले गल्ती गरेँ, हजुरले धेरै सम्झाउनु भयो। खुट्टा पनि ढोकिरहेछ तर मैले खुट्टा ढोक्न दिएको छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ मैले खुट्टा ढोक्न दिइरहेको छैन। रगत आएको कुरा जहाँसम्म भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले दुई थप्पडमा कसैको रगत आउँदैन सर। र यो चाहिँ के भन्छन् नाइट ड्युटीमा हुँदाखेरि त्यसले अकस्मात चाहिँ त्यस्तो भएको हो। अनि होसले दुई दिन छुट्टी पनि दिएको थियो त्यसलाई, त्यसको कारणले रगत नाकबाट आयो भनेर।
हजुर।
अनि जसले पनि गरेको छ, म त्यो दाजुभाइले पनि म केही भन्न चाहन्न, किनभने उहाँको कर्तव्य हो। मलाई मन परेन, उहाँले चोरेर भिडियो कतैबाट गरिदियो। तर आज सामनेमा तपाईँहरूको सामनेमा मेरो भाइ खेमराज पनि छ, उसको घर चाहिँ स्याङ्जा हो, मेरो घर चाहिँ सल्यान हो, मेरो घर चाहिँ सुनसरी हो।
सल्यान
हजुरहरूले हेर्नु भएको छ हैन, एकचोटिलाई कसैलाई पनि माफ गरेछ। म नेपाली भएको नाताले हात जोडेर तपाईँहरूलाई बिन्ती गर्छु, जसले पनि यो अपलोड गरिदिनु भएको छ प्लिज मेरो पनि इज्जत प्रतिष्ठाको सवाल छ, यसलाई चाहिँ डिलिट गरिदिनु। र केही प्रश्न गर्नु छ, केही बुझ्नु छ भने भाइसँग राम्ररी बुझ्न सक्नुहुन्छ कि योभन्दा पहिला अर्को ठाउँमा काम गर्दा कस्तो थियो र यहाँ आएर कस्तो भएको छ, त्यो कुरा सोध्न सक्नुहुन्छ तपाईँले।
दाइ खै राम्रै मान्छे हुनु, त्यस्तो मान्छे हुनु हुँदैन, तर मैले गल्ती गरेको कारणले गर्दा चाहिँ मैले दाइसँग माफी मागेको, दाइ गल्ती भयो, मैले रक्सी नखानु पर्ने, रक्सी ड्युटी नआउनु पर्ने, ड्युटी आएँ म होइन, त्यही पनि ड्युटी आएर पनि इन्फर्म नगरेर पोस्ट छोडेर म सुत्न गएको, रेस्ट गर्नु गएको थिएँ। त्यही कारणले पनि दाइले मलाई चेतावनी दिनुभएको भनौँ न, अब यो आइन्दा यस्तो नगर्ला भाइले सुध्रेला, घरमा बालबच्चा छ, बुढी छ, छोरी छ, सबै सम्झाएर उ गर्नुभएको थियो, त्यस्तो नराम्रो नसोचिदिनु होला हजुर।
हुन्छ, हजुरहरूको इच्छा छ कि मेरो गालामा हान्छ उसले भने मलाई केही आपत्ति छैन। यदि दुःख लागेछ भाइलाई भने म अहिले पनि भन्छु, खेम तिमीलाई दुःख लागेछ भने मलाई हान्न सक्छ, केही प्रब्लम छैन। म किनभने म ड्युटीमा छैनौँ, अहिले रुममा छौँ हामी होइन, हामीसँग केही आपत्ति छैन। भाइ भएर मलाई दुई थप्पड हान्दा पनि मैले केही भन्दिनँ, तर ड्युटीमा मेरो जिम्मेवारी भएको नाताले मैले रुममा धेरै सम्झाएँ, ड्युटीमा पनि धेरै सम्झाएँ। कतिचोटि गल्ती गरेको खण्डमा नेपालबाट यहाँ आएको पैसा कमाउन सधैँ रक्सी खान्छन्, उडाउँछन्, पैसा घरमा आमा बुवालाई पठाउनु पर्छ। दुईचोटि मैले यसको पैसा पठाइदिएको हजुरहरूलाई विश्वास लाग्दैन, हजुरहरूले सोध्न सक्नुहुन्छ। त्यस्तो उसँग मेरो केही पनि के भन्छ दोषारोपण या केही भावनाले मैले त्यसलाई चाहिँ केही गर्न खोजेको होइन। साथीहरू, हजुरहरूले पनि बुझिदिनुपर्छ, म पनि समस्यामा छु, छैन भन्ने कुरा छैन, दुईजना नै समस्यामा छु, सबैजना यहाँ विदेश आएर त्यही हो। तर हजुरहरूले कमसेकम एकचोटि चान्स दिनुहोस्, बुझ्नुहोस् र जो कोही पनि चाहिँ कसैले भाइरल गर्नु भएको छ त्यो भाइरल भएको भिडियोलाई प्लिज चाहिँ डिलिट गरिदिनु।
डिलिट गरिदिनुहोस्।
दुई दाजुभाइको विनम्र अनुरोध छ। मेरो पनि घरबाट गाली गरिरहेछ, उसको भाइको पनि बुढीले कल गरिरहेछ होइन, धेरै दुःख भइरहेछ, हामीहरू धेरै तकलिफ, दिनभरिदेखि हामीहरूले खाना खाएको छैन। साथीहरू, तपाईँहरू बुझ्नुहुन्न, यति प्रेसर छ होइन, यति टेन्सन भएको कसरी काम गर्यो आज हामीहरूलाई थाहा छ होइन। त्यसैले म दुईटै हात जोडेर हजुरहरूलाई नमस्कार गर्छु कि प्लिज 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 यो भिडियोलाई डिलिट गर्ने प्रयास गर्नुहोस्। र म कुनै दोषारोपणको भावनाले भाइलाई नेपाली छौ, सधैँ मैले भन्छु हामी नेपाली हो, नेपाली आमाको छोरा हो, एक नेपाली आमाको एउटा सन्तान हो हामी। जहिले पनि म जहिले पनि साथीभाइहरूलाई ब्रिफिङ गर्दाखेरि या रोलकल गर्दाखेरि सधैँ भन्छु कि कसैले कसैको बुराइ नगरोस्, कसैले कसैको पैसा नखाओस्, कसैले कसैको खोज्ने काम नगरोस्। सधैँ म चाहिँ हो सोध्न सक्नुहुन्छ
सधैँ भन्नुहुन्छ बेलुकीमा बिहान बिहानै बेलुका हुन्छ, जतिखेर हुन्छ।
होइन। त्यसैले हजुरहरूलाई म जति पनि क्षमा माग्दा हजुरहरूले धेरै भाइरल गरिसक्नु भएको छ होइन, क्षमा त हुँदैन मेरो गाली गलोज, यहाँसम्म कि मलाई तपाईँहरूले मार्नै दिनु भएको छ होइन, रिट लेखिसक्नु, श्रद्धाञ्जली दिइसक्नु भएको छ। ठिकै छ, तपाईँहरूको नजरमा मैले गुनेगार छु, गुनाह गरेँ होइन, गलत गरेँ भने मारिदिनु भयो, मलाई आपत्ति छैन होइन। अब मरिसके म मरेको मान्छेसँग के चाहिँ आपत्ति राख्नु होइन। तर यो भाइको लागि प्लिज, मेरो लागि त तपाईँहरूले मारिदिनु भयो, यो भाइको लागि कमसेकम राम्रो कमेन्ट र यो भिडियो डिलिट गरिदिने प्रयास गर्नुहोस् प्लिज। धन्यवाद।
धन्यवाद।
होइन कान्छा, केही छ?
के छैन।